हाम्रो यो लामो सर्वेक्षणमा हाम्रो तीनवटा प्रश्नहरू चाहिँ तपाईँमाथि खडा भएको छ। पहिलो प्रश्न यस्तो छ कि तपाईँको लागि तीन थरीका मान्छेहरूले आफ्नो भ्यूहरू तीन प्रकारमा बाँड्नु भएको छ। एक थरीले भन्नुभएको छ कि तपाईँले यो दारी काटिदिए हुन्थ्यो, उहाँहरूको तपाईँको शुभेच्छुकहरूको चाहना। र अर्को थरीको छ कि यसलाई चाहिँ नकाटी नै हुन्छ भन्ने टाइपको उहाँहरूको धारणा। र अर्को टाइपको मान्छेहरूको छ कि तर त्यसलाई चाहिँ मिलाएदेखि हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको मिश्रित धारणा छ। यस धारणाको विषयमा तपाईँको चाहिँ के छ प्रतिक्रिया?
यो चाहिँ उहाँहरूले गरेको मलाई माया हो जस्तो लाग्छ मलाई।
हजुर हजुर,
किनभने माया नगरेको भए उहाँहरूले त्यो मलाई क्वेसन नसोध्नु नै हुन्थ्यो कि, किनकि म प्रतिको एउटा माया हो। माया लागेर भनौँ न जुन किसिमले काटिदिए पालिदिए जे भने नि म प्रति उहाँले चासो गर्नुभयो, मलाई चासो गर्नु, मलाई निहाल्नु नै उहाँले माया गर्नुभएको हो।
तपाईँ हजुर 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 हो, एकदमै।
त्यही भएर उहाँले गरेको त्यो माया हो, त्यसमा चाहिँ अन्यथा कुनै छैन। एउटा चाहिँ माया गर्नुभयो, माया गर्दाखेरि चाहिँ अब कसैलाई चाहिँ काटेको राम्रो, कसैलाई चाहिँ पालेको राम्रो, त्यो चाहिँ अब मिलाइदिए राम्रो, कसैलाई चाहिँ एक किसिमले त्यो उहाँहरूले गरेको माया हो। त्यसमा पनि पुरानो जेनेरेसनले चाहिँ काटेको राम्रो होइन, हामीभन्दा अलिकति अगाडिको पुस्ताहरूले चाहिँ मिलाएको राम्रो, यसो हामीहरू जस्तो अल्लारे केटाहरूले चाहिँ
हजुर हजुर, तपाईँको चाहिँ व्यक्तिगत धारणा चाहिँ के हो? तपाईँले चाहिँ यसलाई पाल्नुको उद्देश्य के हो? अब तपाईँ यसलाई अब कुनलाई तपाईँ आदर मान्नुहुन्छ? तपाईँ थोरै मिलाउनुहुन्छ कि यसलाई काट्नुहुन्छ कि होइन, तपाईँ अझै लामो गराउनुहुन्छ कि? तपाईँको चाहिँ के हो विचार र यो तपाईँको उद्देश्य चाहिँ के हो?
यसमा चाहिँ अब यस्तो व्यवसायहरूमा ठुलै उद्देश्य लिएर पालेको चाहिँ होइन, होइन।
हजुर हजुर,
अब मेरो चाहिँ सर्वप्रथम मेरो उद्देश्य भनेको एउटा रहर हो होइन, अर्को चाहिँ एउटा पहिचान हो।
एउटा रहर। हजुर, पहिचान।
पहिचान चाहिँ कसरी हुन्छ भने चाहिँ
दारीमा तपाईँको कसरी पहिचान हुन्छ, के लुकेको छ?
लुकेको भन्दा नि म हरेक ठाउँ जाँदाखेरि हरेक व्यक्तिहरूसँग भेट्दाखेरि कतिपय सबै मान्छेलाई चाहिँ सबैको नाम याद गर्न गाह्रो हुन्छ नि होइन, तर म एकचोटि कुनै व्यक्तिहरूसँग भेट भएँ भने अर्कोचोटि भेट गर्दा चाहिँ मलाई चाहिँ उहाँहरूले सजिलै चिन्नुहुन्छ कि मेरो दारी अलिकति फरक किसिमको छ, अलिकति अग्लो तल्लो छ, त्यही भएर चाहिँ पहिचान त्यो किसिमको पहिचान हो।
समग्रमा भन्नुपर्दा तपाईँले यो पहिचानको लागि पनि रहर प्लस पहिचानको लागि।
रहर पहिचान, त्यही नै हो।